काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको नयाँ भ्याकेन्सी पाँचौं तहको लागि कम्प्युटर भ्याकेन्सी पक्कै हेरिसक्नुभयो होला। अब धेरैजना साथीहरूले भ्याकेन्सीमा कमेन्ट गर्नुभएको थियो, हामीलाई सिलेबसको पनि भिडियो चाहियो भनेर। त्यही अनुरूप आज म तपाईहरूमाझ यो सिलेबस लिएर आएको छु। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरूलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सूचना प्रविधि समूहको पाँचौं तहको कम्प्युटर पट्टिको जुन सिलेबस छ त्यसको बारेमा चर्चा गर्न जाँदैछौँ। यसमा तपाईहरूले हेर्नुभयो भने प्रथम चरण भनेर देख्न सक्नुहुन्छ एउटा, द्वितीय चरण भनेर देख्न सक्नुहुन्छ। प्रथम चरणको कुराकानी गर्नुपर्दा लिखित परीक्षा भनेर छ, द्वितीय चरणको कुराकानी गर्दा अन्तर्वार्ता भनेर छ। तपाईहरूले लिखित परीक्षामा नाम निकाल्ने पछाडि अन्तर्वार्तामा पनि पास हुनुभयो भने तपाईहरूले टीका लगाउनु भयो, यसको लागि प्र्याक्टिकलको जरुरत छैन। अब हामीले फोर्थ लेभलको कम्प्यारिजनमा यो फिफ्थ लेभलको सिलेबस अलिकति भिन्दै छ। तपाईहरूले फोर्थ लेभलको सिलेबस हेर्नु भएको छैन भने फोर्थ लेभलको सिलेबस पनि मैले DIT सोलुसनको युट्युब च्यानलमा राखिदिइसकेको छु, त्यो भिडियो तपाईहरूले हेर्न सक्नुहुन्छ। अहिले म यतैतिर अगाडि बढ्छु। यसमा जानुभयो भने हामीले प्रथम पत्र भन्दै गर्दाखेरि वस्तुगत भनेर देख्न सक्छौँ, भनेको मतलब objective question, multiple choice question. यसमा तपाईहरूको जम्मा 50वटा क्वेसन आउँछ र यो 50वटा क्वेसन भनेको तपाईहरूले 1 घन्टाको समयमा सक्नुपर्ने हुन्छ। त्यस्तै गरी गएर द्वितीय चरणको कुराकानी गर्दा सब्जेक्टिभ भनेर बुझ्नु पर्यो हामीले। सब्जेक्टिभको कुराकानी गर्दा 8वटा तपाईहरूलाई सर्ट क्वेसन 5 मार्क्सको, 6वटा लङ क्वेसन 10 मार्क्सको आउँछ। टोटल 14वटा क्वेसन हामीले देख्न सक्छौँ। यसको लागि तपाईहरूलाई समय भनेको चाहिँ 3 घन्टाको हुन्छ भनेर बुझ्नु पर्यो। यदि तपाईहरूले यो लिखित परीक्षा उत्तीर्ण गर्नुहुन्छ भने तपाईहरू द्वितीय चरणमा प्रवेश गर्नुहुन्छ र यहाँनिर तपाईहरूले प्र्याक्टिकल गरेर बस्नु परेन, डाइरेक्ट तपाईहरूको इन्टरभ्यू हुन्छ। अब यो सिलेबसमा के के कुराहरू छन् त, कुन कुन टपिकहरू छन् त, अब हामी त्यतातिर प्रवेश गर्छौँ। अब यसमा जानुभयो भने computer fundamental, hardware maintenance, operating system, networking, office package, web technology, database management system, software engineering, relevant law and agencies, management information system, object oriented and data structure भनेर जम्मा तपाईहरूले 11वटा युनिट देख्न सक्नुहुन्छ। अब यहाँनिरबाट जानुभयो भने हाई वेटेजको कुराकानी गर्नु पर्दाखेरि हामीले एउटा नेटवर्किङको टपिकबाट 16 मार्क्सको अब्जेक्टिभ र 15 मार्क्सको सब्जेक्टिभ देख्न सक्छौँ। त्यस्तै गरी गएर अर्को अब्जेक्ट ओरिएन्टेड एन्ड डाटा स्ट्रक्चरबाट तपाईहरूले 16 मार्क्सको अब्जेक्टिभ र 15 मार्क्सको सब्जेक्टिभ देख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को डाटाबेस म्यानेजमेन्ट सिस्टममा जानुभयो भने 10 मार्क्सको अब्जेक्टिभ, 15 मार्क्सको सब्जेक्टिभ, कम्प्युटर फन्डामेन्टल भयो, त्यस्तै गरी गएर अफिस प्याकेज भयो, त्यस्तै गरी गएर अपरेटिङ सिस्टम भयो। यसमा तपाईहरूले 10-10 मार्क्सको अब्जेक्टिभ र 10-10 मार्क्सको सब्जेक्टिभ देख्न सक्नुहुन्छ। र यसमा अलिकति कम वेटेज भनेको चाहिँ हार्डवेयर मेन्टेनेन्सको कुराकानीमा, त्यस्तै गरी वेब टेक्नोलोजीको कुराकानीमा, software engineering, relevant law and agencies, management information सिस्टममा चाहिँ यिनीहरूको कम्पेरिजनमा हामीले कम मार्क्स देख्न सक्छौँ, तर हाम्रो लागि सबै आवश्यकता छ। अब हामीले यो सिलेबस पढिरहँदाखेरि कुन कुन टपिकमा के के छ त हामी त्यतातिर जान्छौँ। साथसाथै तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने योभन्दा अगाडि खानेपानीको भ्याकेन्सीहरू आइरहँदाखेरि DIT सोलुसनको साथीहरू धेरैजनाले नाम निकाल्न सफल हुनुभएको छ। त्यही भएर हामीले सधैँ खानेपानीको कक्षाहरू, लाइभ कक्षाहरू पनि सञ्चालन गरेका हुन्छौँ अनलाइनमा र फिजिकलमा पनि सञ्चालन गरिराखेकै हुन्छौँ। तपाईँहरूलाई यो कक्षामा जोडिन मन लागेको छ भने दिइएको नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कन्ट्याक्ट गरेर पनि यो कक्षाको जानकारीहरू लिन सक्नुहुन्छ। अब यसको सिलेबसमा जाँदाखेरि कम्प्युटर फन्डामेन्टलको कुराकानी गर्दै जाँदा हामीले यो कन्टेन्ट हेऱ्यौँ भने लगभग हाम्रो सङ्घमा भएको सिलेबससँग मिल्दोजुल्दो देख्न सक्छौँ। कम्प्युटर फन्डामेन्टलभित्र तपाईँहरूले क्यारेक्टरिस्टिक्सको कुराकानीदेखि लिएर एप्लिकेसन्स अफ कम्प्युटर्सका कुराकानीहरू, त्यस्तै गरी सेक्युरिटीको कुराकानीमा फिजिकल सेक्युरिटी, इन्फर्मेसन टेक्नोलोजीको इन्फ्रास्ट्रक्चरको कुराकानी, आइपिएस, आइडिएसको कुराकानीहरू, त्यस्तै गरी गएर यहाँ अलिकति नयाँ जुन चाहिँ सङ्घको सिलेबसको फिफ्थ लेभलमा छैन, यो बेसिक इलेक्ट्रोनिक्स पनि यो हाम्रो लागि नयाँ छ। यसमा यतापट्टि जानुभयो भने hardware and maintenance and trouble shooting भन्ने छ, यो हाम्रो सङ्घमा जे छ त्यही कुराकानीहरू यसमा भेट्न सक्नुहुन्छ। अपरेटिङ सिस्टमको कुराकानी गर्दै जाँदाखेरि हाम्रो सङ्घमा भएको कुराकानीहरू लगभग मिल्छ। यसमा एक दुईवटा टपिकहरू चाहिँ हाम्रो नयाँ देख्न सक्छौँ हामीले। नेटवर्किङको कुराकानी गर्दाखेरि पनि यहाँनिर लगभग हाम्रो सङ्घमा भएको जति सबै टपिकहरू यसमा देख्न सक्छौँ। यहाँ पनि एक दुईवटा टपिकहरू चाहिँ हामीले भिन्दै देख्न सक्छौँ। त्यस्तै गरी अफिस प्याकेज भन्दै गर्दाखेरि वर्ड, एक्सेल, पावर पोइन्टका कुराकानीहरू हामीले यहाँनिर एकमुष्ट रूपमा चाहिँ यहाँनिर देख्न सक्छौँ। यसमा विशेष गरेर चाहिँ हामीले टुक्रा टुक्रामा सबैको कुरा वर्कसिट भन्दै गर्दाखेरि हाम्रो एक्सेलको कुराकानी, मेल मर्ज भन्दै गर्दाखेरि वर्डका कुराकानीहरू कम्बाइन रूपमा एकै ठाउँमा राखेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी गएर वेब टेक्नोलोजी भन्दै गर्दाखेरि वेब टेक्नोलोजीको कुराकानी गर्दै जाँदाखेरि सङ्घमा जे कुराकानीहरू छ त्यही चिज हामीले यहाँ भेट्न सक्छौँ। यसमा यो प्रोक्सी सर्भरको कन्सेप्टहरू यो एउटा अलिकति नयाँ छ, यो सानो छोटोवाला टपिक हो, त्यस्तो धेरै गाह्रो छैन। त्यस्तै गरी गएर अर्को हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टमको कुराकानी गर्दै जाँदाखेरि सङ्घमै भएका कुराकानीहरू छन्। यसमा पनि एक दुईवटा टपिकहरू चाहिँ हामीले एक्स्ट्रा देख्न सक्छौँ। त्यस्तै गरी गएर सफ्टवेयर इन्जिनियरिङको कुराकानी हाम्रो सङ्घमा छैन, यसमा हामीले टोटल्ली नयाँ देख्न सक्छौँ। लेजिस्लेसन्सको कुराकानीहरू, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट, IT पोलिसीका कुराकानीहरू, यसको मैले तपाईँहरूको लागि विशेष भिडियो DIT सोलुसनको युट्युब च्यानलमा बनाइसकेकै छु। त्यो भिडियो हेर्नु भएको छैन भने तपाईँहरूले त्यो भिडियो हेर्नुहोला र तपाईँहरूले लोकसेवासँग रिलेटेडको नयाँ भ्याकेन्सीहरू, अपडेटेड सिलेबसहरू, मोडल क्वेसनहरू, सब्जेक्टिभ क्वेसन एन्सरहरू सबै कुराको जानकारी लिनको लागि DIT सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला। अब त्यस्तै गरी गएर हामीले यहाँ गएर हेऱ्यौँ भने म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम या माया सिस्टम यो पनि हाम्रो लागि नयाँ छ। Object oriented and data structure भन्ने टपिक यो पनि हाम्रो लागि नयाँ छ। यति कुरा हामीले यसमा नयाँ देख्न सक्छौँ भने अरू सबै कुराकानी हाम्रो सङ्घको सिलेबससँगै मिल्दोजुल्दो छ। यसको हामीले नयाँ कक्षाहरू गराइराखेको छौँ। नयाँ कक्षामा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न पनि सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। र अघि नै मैले जानकारी गराइसकेँ, लोकसेवामा अप टु डेट हुनको लागि तपाईँहरूले DIT सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथसाथै फेसबुकमा तपाईँहरूले DIT solution भन्ने फेसबुक पेजलाई फलो गर्न सक्नुहुन्छ। साथसाथै मसँग व्यक्तिगत तपाईँहरूलाई जोडिन मन लागेको छ भने facebook.com/SudeepGhimire365 भनेर सर्च गर्नुभयो भने तपाईँहरूले मजाले मसँग जोडिन पनि सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो मित्रहरू? राम्रो लाग्यो भने लाइक गर्नुहोला र तपाईँहरूलाई अझै यसमा केही डाउट छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र अरू साथीलाई पनि यो सिलेबसको खाँचो छ भने सेयर गर्नको लागि नबिर्सनुहोला। यति भन्दै म आजको यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।